कुनै एउटा फेज ल्याउँ, एमिटरमा गयो भोल्टमिटर। कहिलेकाहीँ दुईवटा ओएलआर राखिन्छ, फरवर्ड र रिभर्समा ओएलआर राखियो भने एनसिओएलआर फरवर्डमा राखियो, फेरि यहाँको एनसिओएलआर रिभर्समा राखियो। दुईवटा ओएलआर राख्यो भने यसरी जोड्ने है। दुईवटा ओएलआर छ भने फरवर्डमा नि छ अरे ओएलआर, रिभर्समा नि ओएलआर छ भने फरवर्डको एनसिओएलआरबाट आउटपुटबाट रिभर्सको एनसिओएलआरमा जाने अनि दिने। एउटा मात्रै ओएलआर राखेको छ भने यो रिभर्स चाहिएन क्या, फरवर्डमा मात्रै राखेको छ भने फरवर्ड मात्रै ओएलआरमा गयो। दुईवटा ओएलआर छ भने जोड्न सक्यो नि होइन। एनसी त्यसपछि एनसी स्टपमा जाउँ, एनओ स्टार्ट। अब हामीलाई के छ भने अब अटो भन्ने बित्तिकै टाइमरको खेल हो होइन। फरवर्ड चल्नुपर्ने छ, होल्ड हुनुपर्ने छ। होल्ड भनेको केही पनि चल्नु भएन, अनि फेरि के चल्नु पऱ्यो, रिभर्स चल्नु पऱ्यो, फेरि होल्ड हुनु पऱ्यो, फेरि फरवर्ड चल्नु पऱ्यो, कन्टिन्यू यही भन्नु पऱ्यो है।
फेरि फरवर्ड।
फरवर्ड होल्ड रिभर्स होल्ड फेरि फरवर्ड हुँदै जानु पऱ्यो। त्यही भएर रिले होल्डिङ चाहियो हामीलाई। टाइमर बेसकै रिले राख्नु पऱ्यो है। यसमा नम्बर 7 2 A1 A2मा जानु पऱ्यो रिलेको। अनि यो कमन पोइन्ट, कमन वान र कमन टू छ भने एनसी भयो माथिको कमन वानको, एनओ भयो कमन वानको, एनसी टूको एनओ टूको। यहाँबाट रिलेमा गयो, यहाँबाट यहाँ दियो। अहिले यही गरे भने यति मात्रै हो, यो रिले हो। त्यसपछि एउटा चाहियो फरवर्ड टाइमर,
छुट्टै।
रिले पछि टाइमर वान फरवर्ड। यसको होल्डिङबाट टाइमर जाउँ 7 2 8 1 3 4 5 6। यसको एनसीबाट सुरुमै फरवर्ड चल्नु पर्थ्यो भने इन्टरलकिङ हुँदै रिभर्स इन्टरलकिङ हुँदै फरवर्ड भयो। ठिक छ यहाँसम्म?
ठिक छ।
पुस बटन हटाइदियौँ हामीले। यसलाई हामीले 1 मिनट सेट गऱ्यौँ भने 1 मिनट फरवर्ड चल्यो होइन।
चल्यो।
यो अन अफ डिले टाइमर हो है।
अन
अन अफ डिले भनेको के हो? 1 मिनट यहाँबाट जान्छ, 1 मिनट यहाँबाट, 1 मिनट यहाँबाट कन्टिन्यू भइरहेछ।
गइरहेछ।
ठिक छ। अब फेरि अर्को टाइमर चाहियो, तिनवटा टाइमरको युज हुन्छ है यहाँ। रिले एउटा टाइमर 7 2 8 1 3 4 5 6। फरवर्ड चल्यो, फरवर्ड चलिसकेपछि 1 मिनटपछि यतापट्टि गयो नि हो। यसलाई लगेर रिभर्स यो टाइमरको यो यसमा न्युट्रल भयो होइन। यो होल्ड टाइमर हो भनेको अब फरवर्ड चलिसक्यो भनेपछि त होल्ड हुनु पऱ्यो सेकेन्ड साइकलमा होइन। फरवर्ड चलिसक्यो नि त हाम्रो, होल्ड हुनु पऱ्यो भनेपछि अब मैले यसलाई 10 सेकेन्ड टाइम सेट गरेँ भने वा 5 सेकेन्ड टाइम सेट गरेँ भने 5 सेकेन्डसम्म एनसीबाट जान्छ हो।
जान्छ।
अब एनसीबाट 5 सेकेन्ड गयो, मैले यहाँकोबाट युज गरेँ भने 5 सेकेन्ड होल्ड हुनु पायो, त्यहाँ केही पनि चलेन नि। 5 सेकेन्ड पछि बल्ल यता जान्छ यो अर्को टाइमरमा दिनु पऱ्यो 7 2 8 1 3 4 5। यो होल्ड टाइमर हो, यो रिभर्स टाइमर, रिभर्स टाइमरमा दियौँ र यहाँबाट यहाँ न्युट्रल र यसको एनसीबाट रिभर्स फरवर्डको एनसी हुँदै इन्टरलकिङ गरेर रिभर्समा दिनु पऱ्यो। अब अन अफ डिले टाइमरमा दुईवटा सेटिङ गर्न मिल्छ। यहाँ 1 मिनट, यहाँ 1 मिनट 10 सेकेन्ड सेट गऱ्यौँ, 1 मिनट 20 सेकेन्ड सेट गऱ्यौँ भने ल 1 मिनट 10 सेकेन्ड सेट गऱ्यौँ। अब सुरुमा 1 मिनट यहाँबाट जान्छ
जान्छ।
होइन, यहाँसम्म लाइन आयो नि त अहिले रिले होल्डिङबाट। अब फरवर्ड चल्यो 1 मिनट, 1 मिनट पछि यो यतापट्टि जान्छ भनेपछि यसले लाइन पायो,
चल्यो। जान्छ। भयो।
यहाँबाट गयो, केही पनि चलेन, होल्ड भयो, दुइटै होल्ड भयो, तर लाइन त आइरहेको नि रिले होल्डिङबाट, कन्ट्याक्टर बन्द भए पनि यहाँबाट त लाइन आइरहेको, होल्ड भइरहेछ।
गयो। बन्द भयो। आयो।
5 सेकेन्ड पछि बल्ल यो यतापट्टि गयो भनेपछि कति टाइम सकियो?
गयो।
5 सेकेन्ड सकियो यहाँ 1 मिनट 10 सेकेन्डमा होइन।
नो।
बल्ल यसले टाइम लाइन पायो।
पायो।
यसलाई मैले 1 मिनट सेट गरेँ भने 1 मिनटसम्म रिभर्स चल्यो भनेको फरवर्ड चलेर होल्ड भएर रिभर्स पनि चल्यो।
चल्यो। चल्यो।
अब 1 मिनट पछि फेरि यो यतापट्टि गयो, बन्द भयो।
गयो। बन्द भयो।
त्यति गर्दा यहाँ 5 सेकेन्ड यहाँ होल्ड भयो, पछि यहाँ 1 मिनट 10 सेकेन्ड पुरा भयो होइन, 1 मिनट 10 सेकेन्ड हो, 1 मिनट 10 सेकेन्ड पुरा भएपछि फेरि यसले फेरि फरवर्ड चलायो।
भयो। चलायो।
यो त अन अफ डिले हो नि, यो अन अफ डिले हो, यो पनि अन डिले हुनु पऱ्यो है, फेरि
हजुर। त्यो पनि अन अफ।
अन डिले, यो पनि अन डिले। अब फेरि फरवर्ड चल्यो, फरवर्ड चलिसकेपछि यसको लाइन त काट्यो नि, यो फेरि रिसेट भयो, एनसी एनसी नै भयो।
काट्यो। भयो।
फेरि 1 मिनट पछि यतापट्टि गयो, यसले लाइन पायो, 5 सेकेन्ड यहाँ होल्ड भयो, 5 सेकेन्ड पछि यसले यसलाई चलाइदियो, 1 मिनट चल्यो, 1 मिनटपछि यसले यसलाई बन्द गरिदियो, 5 सेकेन्ड बन्द भएर 5 सेकेन्ड बस्यो, फेरि यसले सबैलाई बन्द गरिदियो, फेरि फरवर्ड चल्यो, फरवर्ड होल्ड, रिभर्स होल्ड, फेरि फरवर्ड, फेरि होल्ड हुँदै जान्छ।
गयो।
कुरो बुझ्यो? सकिन्छ। लिफ्टमा अब योसँग नि फेरि ब्रेक राख्नु पऱ्यो होइन। अब उसमा त्यो अब यो मोटर कहाँ गएर बन्द हुन्छ होइन, लिफ्टमा के हुन्छ भने पछि हामी यहाँ किट्सहरू थप्छौँ। अब यो पोइन्टमा बन्द हुने भन्ने मोटरले कसरी थाहा हुन्छ? चलिदिन्छ नि त माथि हामी पनि होइन। त्यही भएर यहाँ लिमिट स्विच लगाउँछौँ क्या। कुनै पनि मोटरलाई डिस्टेन्समा काम गर्नुपर्ने छ। अब त्यो अटोमेटिक डोर हो भने पनि कति खुल्ने भन्ने कुरो के थाहा त्यसलाई? मोटर हो नि उ त, खुलिदिन्छ नि पुरै होइन। यहाँ लिमिट स्विच लगाउँछौँ, यो लिमिट स्विच हो पछि होइन। अब लिफ्ट छ मानौ, त्यसले 10जना मान्छे बोकेर हिँड्यो भने त लगभग 300-400 केजी त मान्छे होइन, केजी वेट। अनि माथि 5 तलामा गयो, त्यत्रो वेट मोटरले धान्न सक्छ? मोटर त फ्री हुन्छ नि, फेरि फ्री फल हुन्छ नि। ठ्याक्कै त्यहाँ गएर ब्रेक लाग्नु पऱ्यो, forward reverse auto with brake, forward reverse auto with limit switch। ढोका खुलेपछि नचल्नु पऱ्यो, फेरि ढोका खुल्यो आधी खुट्टा यहाँ राखिदियो, आधी खुट्टा बाहिर आयो, त्यो टाइमर खेलो चलिदियो भने त गयो मान्छे होइन। ढोका लासी मात्रै चल्नु पऱ्यो। Distance limit a distance door sensor use गर्छौँ यसमा। यो त पर्फेक्ट, यो प्योर उस मात्रै भयो क्या, फरवर्ड रिभर्स अटो मात्रै भयो। अब यसमा किट्सहरू थपेर सेन्सरहरू थपेर अनि बल्ल टोटल लिफ्टको लागि। क्लोज डोर चाहिँ बढी युज गरिन्छ, एउटा चाहिँ ओपन। लिमिट स्विचको प्रयोग गर्ने हो। कहिलेकाहीँ तपाईँहरूको हुन्छ फ्रिजरमा के भने ढोका खोलेपछि मात्रै लाइट बल्छ नि होइन, त्यहाँ एनसी युज गरे हुन्छ, ओपन गरेपछि मात्रै, क्लोज गऱ्यो भने त्यो बन्द भयो। लिफ्टमा भने ढोका लासी मात्रै चल्नु पऱ्यो होइन। अब यसमा लिमिट स्विचमा दुइटा ढोकाको बिचमा यो राखिन्छ ठ्याक्क होइन, ढोकाहरू यसलाई धकेलिदिन्छ अनि त्यहाँबाट चल्नु पऱ्यो। भनेपछि यसको एनओ युज गर्नु पऱ्यो कि एनसी? ढोका लासी चल्नलाई क्लोज डोरको लागि एनओ कि एनसी? एनओ युज गर्नु पऱ्यो, ढोका लासी एनसी हुन्छ अनि बल्ल चल्नु पऱ्यो होइन। ढोका खोलेपछि एनओ भयो, स्टार्ट गर्नु पऱ्यो, बन्द गरिदियो कि यसले चलेन, ढोका लासी चल्नु पऱ्यो। त्यो ढोका लाग्ने नि फेरि मोसनले कन्ट्रोल गरेको हुन्छ, मोसन पाएन भने मात्रै ढोका गएर घटाक्कै यसलाई हानिदिन्छ। दुईवटा ढोकाको यस्तो कर्वमा माथिपट्टि हेर्नु भने एउटाले आएर धकेल्ने बनाएको हुन्छ है। हो, यो चाहिँ एनओ युज गर्नु पऱ्यो। यदि ओपन डोर हो भने कुनै कुनैमा के हुन्छ भने हिटिङ सिस्टमहरूमा त्यस्तो हुन्छ, यदि ढोका नखोलिकन हिटरहरू नचलोस्, बाहिरको हावा जान पाएन, भित्रै ढोका लाएर चलाइदियो भने त्यो हिटरहरू जल्छ भनेर कुनै कुनै सिस्टममा चाहिँ ढोका लासी, ढोका खोल्यो भने नचल्नु पऱ्यो, ढोका लायो भने चाहिँ नचल्नु पऱ्यो भन्नाले एनसी युज गरिन्छ फेरि। होइन, यो ढोका लाउँदा त यहाँ एनसी त एनो हुन्छ, चल्दैन। ढोका खुलेपछि बल्ल यो फ्री हुन्छ होइन, अनि बल्ल चल्ने भयो। यसको एनसी युज गर्नु पऱ्यो ओपन डोरको लागि, क्लोज डोर सेन्सरको लागि यसको एनओ युज गर्नु। वासिङ मेसिनमा ढोका खोलेर तपाईँले स्टार्ट गर्नु चल्छ? चल्दैन नि होइन। यदि चलिरहेको बेला ढोका खोल्ने बनाइदियो भने त के हुन्छ, केटीकेटी गएर हात हालिदिन्छ, बटाइदिन्छ होइन, घुम्छ। त्यही भएर ढोका खोलेपछि चल्दैन, किनकि त्यसको एनसी युज गरिन्छ, एनओ युज गरिन्छ, ढोका लगाएपछि त्यो एनसी हुन्छ अनि बल्ल स्टार्ट हुन्छ होइन। अब यसमा हिजोकै केसमा एनसी वाला राख्यो, एनसी स्टप, त्यसपछि डिस्टेन्सको लागि के राख्नु पर्यो? एनसी कि एनओ? एनसी राख्नु पर्यो, फेरि एनसी र एउटा एनओ राख्यो लिमिट स्विचको, तिनवटा लिमिट स्विच चाहियो। अनि यहाँ रिलेमा जानु पर्यो, 72813456 यो। अब यहाँ होल्डिङ दिनु पऱ्यो, यहाँबाट होल्डिङ दिनु पऱ्यो भने यो अब यो सबै एनसी हो नि, डिस्टेन्स पनि ठिक छ, ढोका लाग्यो भने एनओ एनसी हुन्छ, बल्ल स्टार्ट हुने भयो। बल्ल एनओ स्टार्ट गर्दाखेरि अब यहाँ बल्ल एनओ स्टार्ट राख्नु पऱ्यो। एनओ स्टार्ट कसबाट हुन्छ भने यो होल्डिङलाई अब यहाँबाट दिनु पऱ्यो है। अब यहाँबाट यो स्टार्ट गऱ्यो भने ढोका लगाएपछि मात्रै स्टार्ट बटन मर्सिने भयो, त चल्दैन नि त रिले होइन। यहाँबाट हामीले होल्डिङ ल्याएको टाइमलाई हिजो केस सेम भयो, ढोका लगाएपछि मात्रै चल्नु पऱ्यो। ए ढोका खुल्यो भने चल्दैन जतिखेर, तपाईँले भित्र बटन उठाएर मात्रै चल्छ त? चल्दैन नि त। ढोका खुल्नु भने चलेन। यो डोर सेन्सर हो, यो अपको लागि लिमिट स्विच भयो, यो डाउनको लागि भयो, अनि यो डोरको लागि भयो। यदि अब हामीले एनसी राखिदियो भने के हुन्छ? ढोका खोलेपछि चल्ने भयो होइन। ढोका बन्द गरेर भने त फेरि एनओ हुन्छ, चल्दैन। फेरि ढोका खोलेपछि चल्ने भयो नि त। यसको त यो त ढोकाको बिचमा राखिन्छ यसरी। अब यो स्टार्ट हो भने वासिङ मेसिनमा यसरी राखिन्छ। त्यो नर्मल अवस्थामा भने ढोका खोल्दाखेरि एनसी युज गर्ने भने चल्नु, चलेको चलेको, एनओ युज गर्नु भने चलेन। अब ढोका लगाएपछि यसले के गर्यो? घटाएको पारिदियो ढोकाले, बल्ल चल्नु पऱ्यो। एनओ युज गरेको हुन्छ भने ढोका लगाएपछि चल्छ, एनसी युज गर्नु भने ढोका खोलेपछि चल्छ, ढोका लगाउनु भने चल्दैन। फेरि यो दुइटै तरिकाले गर्नु पऱ्यो। र त यसमा यो थप्नु पऱ्यो। यो अहिले हामीले एनओ युज गऱ्यो भने के भयो? ओपन डोर सेन्सर है, ओपन डोर। अहिले हामीले एनओ युज गरेको छौँ लिमिट स्विचमा। अब क्लोज भयो भने त्यहाँ एनसी राख्नु। ओपन डोर सेन्सर, डोर हो, ढोकामा राखेको। यो चाहिँ माथि माथि राखियो, यो चाहिँ यो लिमिट स्विच चाहिँ यो माथि माथि राखियो, तलपट्टि राखियो एउटा लिमिट स्विच हो। यो लिफ्ट यो भाँडाभित्र मात्रै चल्नु पर्थ्यो, कहिलेकाहीँ बिग्रियो, सेफ्टीको लागि राख्यो, यहाँभन्दा तल नजाओस् यहाँभन्दा माथि नजाओस् भनेर होइन। अब यो लिफ्टको भाँडासँग त यहाँ ढोका सँगसँगै कुदेको नि त होइन, यो त ढोकामा हुन्छ नि यहाँभित्र। अब यो ढोका गरेर यसलाई धकालिदियो भने यहाँ यो ढोकामा ढोका गरेर लागिदियो भने त्यो बिच यतापट्टि ढोका छ, यतापट्टि ढोका छ, यो ढोकाको बिच यो ठ्याक्क लाग्यो भने यो चल्यो है। त्यो चाहिँ डिस्टेन्स चाहिँ तल माथि हुन्छ। अब मानौ पात तलमा गएर रोकियो, लिफ्ट बन्द भयो भने अब त्यो मोटरले धान्न सक्छ यसलाई यत्रो वेटलाई होइन, फ्री हुन्छ नि मोटर त फ्री हो नि, त्यो भएर त घुमिरह तल झर्छ।
सक्दैन।
त्यही भएर अब यहाँ ब्रेक लगाउनु पऱ्यो, ब्रेक लगाइदिनु पऱ्यो। दुईवटा खालको ब्रेक हुन्छ, एउटा अप ब्रेक एउटा डाउन ब्रेक है। अब ब्रेक चाहिँ कस्तो हुन्छ भने योसँग प्याड छ एउटा डिस्क प्याड, योसँग सँगसँगै हिँड्छ कुद्छ। हो ब्रेकको सिस्टममा हामी हेर्छौँ भने योसँग सँगसँगै हिँड्यो, बाइकमा जस्तै प्याड छ। अब एउटा अप ब्रेक हुन्छ, एउटा डाउन ब्रेक हुन्छ। हो अनि यो पहिले यसरी छोवा हुन्छ यी आकारको यसले, अनि यहाँ एउटा स्प्रिङ राखेको हुन्छ, अनि यो सँगसँगै कोइल राखेको हुन्छ। कोइल थ्री फेजको कोइल छ भने A1, single फेजको कोइल छ भने A1 A2 भयो ब्रेकको होइन त्यहाँ। अनि यदि थ्री फेज भयो भने RYB दिने भनेर छुट्याएको, RYB दिनुहोस् यहाँ भनेर त्यो छुट्याइदियो हुन्छ है। हो अब अप ब्रेक हो भने अहिले ब्रेक लाग्यो कि छुट्या, ब्रेक लागेछ, ब्रेक लागेछ होइन। अब यहाँ लाइन आयो भने के हुन्छ अहिले, अब फेरि यसले त स्प्रिङले आफूतिर तानिदिने भयो नि, त्यो त म्याग्नेट भयो नि फाराडेज ल अनुसार। अब यसलाई स्प्रिङले आफूतिर तानिदिन्छ, यस्तो बनाइन्छ, ब्रेक छुट्यो। यहाँ लाइन अप ब्रेक भन्छ यसलाई। यहाँ लाइन हुनु भनेको ब्रेक छुट्नु हो। लाइन हुनलाई के हुनु पर्यो, कन्ट्याक्टर चल्नु पर्यो है।
म्याग्नेट।
यहाँ लाइन नहुनु भनेको ब्रेक लाग्नु। अब यसको पावर डायग्रामै चेन्ज हुने भयो। अब यहाँ फरवर्ड रिभर्समा हामी दुईटा कन्ट्याक्टर राखेको थियो नि त है, ब्रेक कन्ट्याक्टर फेरि एउटा छुट्टै चाहियो। यो फरवर्ड कन्ट्याक्टर भयो, यो रिभर्स भयो, एउटा ब्रेक भयो, पावर डायग्राम चेन्ज हुने भयो कि होइन। अब यहाँबाट RYB दियौँ, यहाँबाट RYB यता दियौँ, यताबाट OLR राखेको छ, OLRमा चेन्ज गरेको नि हामीले सर्ट डायग्राममा राखौँ, यहाँबाट मोटरमा गएको, यो पहिलाकै भयो। अब यहाँबाट यदि यो सिङ्गल फेजको ब्रेक हो भने यहाँबाट आर र वाइ दिने, आर र न्युट्रल दिने, कुनै एउटा फेज र न्युट्रल दिनु पऱ्यो यहीँबाट माथिबाट। यहाँ पनि छ कनेक्टर पोइन्टमा नि, यो सिङ्गल फेजको ब्रेक हो भने एउटा फेज र एउटा न्युट्रल आउनु पऱ्यो, यो ब्रेकमा दिने, ब्रेक कन्ट्याक्टरमा हो। अब यो टु फेजको ब्रेक पनि हुन्छ, दुईवटा फेज are र वाइ दिने वा वाइ र बी दिने, बी र आर दिने, दुईवटा फेजको भने कुनै एउटा दुईवटा फेज दिनु पऱ्यो, एउटा टर्मिनल छोडिदिने हो। थ्री फेजकै हो भने आरओबी दिने, थ्री फेजकै हो भने त यहाँबाट आरओबी दिनु पऱ्यो, तिनवटा यहाँ आरओबी छ भने अनि थ्री फेज यहाँबाट निस्किनु पऱ्यो पावर पोइन्टबाट ब्रेकमा हाल्छ यो सिधै ब्रेकमा स्टार डेल्टा कनेक्सन भन्ने उनीहरूले पहिले मिलाइसकेको हुन्छ, हामीले केही गर्नु पर्ने होइन। अब यसको लोजिकमा हेर्छौँ भने अप ब्रेक छ भने अप ब्रेकमा अब यो पहिला ब्रेक फरवर्ड कन्ट्याक्टर चलिरहेछ भने ब्रेक कन्ट्याक्टर चल्नु पऱ्यो कि बन्द हुनु पर्यो? चल्नु पऱ्यो। तपाईँले बाइकलाई ब्रेक लगाएर रेस्ट दिँदा हुन्छ होइन, ब्रेक चाहिँ फुल दिने गाडीलाई पनि अनि रेस्ट दिने। तपाईँले ब्रेक लगाएर फरवर्ड चल भन्नु भनेको त्यही त होइन, ब्रेक लगाएर लगाउनु भयो अनि रेस्ट दिनुभयो। फरवर्ड चल भनेको त माथि जा भन्ने, ब्रेक लगाएर छोडिदिने गटाको त भएन नि त। बाइकमा डिस्प्याडल गरेर अड्किया हुन्छ, कसरी जान्छ?
चलाउनु पऱ्यो, कुद्नु पऱ्यो।
कन्ट्याक्टर चल्दाखेरि ब्रेक छुट्नुपर्छ होइन त। फरवर्ड रिभर्स चल्दा जहिले पनि ब्रेक जब होल्ड हुन्छ, हाम्रो लोजिक के छ, फरवर्ड चल्छ, होल्ड हुन्छ, रिभर्स चल्छ, फेरि होल्ड हुन्छ, फेरि फरवर्ड चल्छ नि, यो यसरी कन्टिन्यू जान्छ।
जान्छ।
फरवर्ड चल्दाखेरि ब्रेक कन्ट्याक्टर ब्रेक छुट्नु पर्यो, कसरी छुट्छ त्यो हामीलाई उसबाट। फेरि होल्ड हुँदा ब्रेक लाग्नु पर्यो, पातलामा गएर होल्ड भयो एकछिन रोकियो भने ब्रेक लाग्नु पर्यो नि त, फेरि अन्त फ्री फल हुन्छ नि होइन। फेरि रिभर्स चल्दा ब्रेक छुट्नु पर्यो, होल्ड हुँदा ब्रेक लाग्नु पर्यो, यसरी जान्छ है। भनेपछि अप ब्रेक भनेको कन्ट्याक्टर बन्द हुँदा ब्रेक लाग्छ कि होइन त, स्प्रिङले आफ्नै ठाउँमा पुऱ्याइदिएको नि, यहाँ लाइन नहुँदा ब्रेक के हुन्छ लाग्छ। कन्ट्याक्टर बन्द हुनु भनेको ब्रेक लाग्नु, लाइन नहुँदा ब्रेक लाग्दैन त यहाँ होइन। यस्तै छ भने स्प्रिङले आफ्नै ठाउँमा पुऱ्याइदियो होला है। अब यहाँ आरवाइबीमा यहाँ RYB line आयो, यहाँ RYB आयो भने ब्रेक लाग्यो कि छुट्यो? RYB आउनलाई के हुनुपर्छ, कन्ट्याक्टर चल्नुपर्छ। कन्ट्याक्टर चल्दा ब्रेक छुट्छ, फेरि कन्ट्याक्टर बन्द भयो ब्रेक लाग्यो है। भनेपछि फरवर्डसँग ब्रेक कन्ट्याक्टर पनि अन हुनु पर्यो होइन। फरवर्ड चलिराख्यो भने ब्रेक कन्ट्याक्टर अन भयो भने ब्रेक छुट्छ नि होइन। होल्ड हुँदा ब्रेक कन्ट्याक्टर के हुनु पर्यो, हो अफ हुनु पर्यो। फेरि रिभर्स चलिरहेको छ, ब्रेक कन्ट्याक्टर अन हुनु पर्यो, सँगसँगै चल्नु पर्यो, सँगसँगै बन्द हुनु पर्यो होइन। अनि फेरि होल्ड भए ब्रेक कन्ट्याक्टर अफ हुनु पर्यो होइन। फरवर्डसँग जुन सँगसँगै चल्नु पर्यो, सँगसँगै बन्द हुनु। अब डाउन ब्रेक भनेको यसरी छ, यी आकारको यसरी हुन्छ, अनि यहाँबाट स्प्रिङ राखेर यहाँ कोइल हुन्छ यस्तै। ल RYB coil U1 V1 W उता स्टार छ आफ्नो तरिकाले गर। भनेपछि यहाँ कोइल लाइन यो RYB आएन भने ब्रेक कन्ट्याक्टर छुटिरहेको हुन्छ, पहिले नर्मल अवस्थामा आएन हो ब्रेक छुटिरहेको हुन्छ होइन। अब यहाँ लाइन आउनु भनेको ब्रेक कन्ट्याक्टर लाग्नु हो। लाइन आएको त आफूतिर तानिदियो नि, यो त स्प्रिङ हो होइन, यसलाई आफूतिर तानिदियो, लाइन आयो भने यसलाई ट्याक्क गरेर यहाँ लाग्छ, अब ठ्याक्कै मिलाएको हुन्छ लागु छ। यहाँ लाइन आए पो आफूतिर तान्छ, अब यहाँ लाइन आउनु छोड्यो भने कन्ट्याक्टर बन्द भयो भने त लाइन आउनु छोड्यो नि, फेरि आफ्नो स्प्रिङले आफ्नो ठाउँमा पुऱ्याइदियो, जहाँ थियो नर्मल अवस्था त्यहीँ पुऱ्याइदियो, ठ्याक्कै अपोजिट हुनु पर्यो।
भनेपछि फरवर्ड कन्ट्र्याक्टर चलिरहेछ भने ब्रेक कन्ट्र्याक्टर चल्नु पऱ्यो कि बन्द हुनु पऱ्यो? यदि फरवर्ड कन्ट्र्याक्टर चलिरहेछ भने ब्रेक कन्ट्र्याक्टर अफ हुनु पऱ्यो। अफ हुनु भनेको ब्रेक छुट्नु हो, होइन त? अफ हुनु भनेको कन्ट्र्याक्टरबाट यहाँ लाइन आउँदैन, यो ब्रेक आफूले आफ्नो ठाउँमा ब्रेक छुट्छ हो, फेरि होल्ड हुन्छ। होल्ड हुँदाखेरि ब्रेक कन्ट्र्याक्टर अन हुनु पऱ्यो, ब्रेक लाग्नु हो, होइन त? आफूतिर तानिदियो, आरआइबी आयो नि त। फेरि रिभर्स चल्छ भने ब्रेक कन्ट्र्याक्टर के हुनु पऱ्यो? अफ हुनु पऱ्यो। ठ्याक्कै अपोजिट होल्ड हुन्छ भने ब्रेक कन्ट्र्याक्टर अन हुनु पऱ्यो। ठ्याक्कै यो लोजिकमा काम हुन्छ। लिफ्टिङ सिस्टमहरूमा राम्रो कुन लाग्यो तपाईँहरूलाई? अप ब्रेक कि डाउन ब्रेक? अप ब्रेक ठिक छ, डाउन ब्रेक पनि ठिक छैन होला। डाउन ब्रेक युजै गरिँदैन लिफ्ट। यदि डिस्टेन्स मेन्टेन नगर्ने चिज हो भने राखिन्छ। यहाँ झ्याप्प लोड सेडिङ भयो, टोटल ब्ल्याकआउटै भयो, कहीँ पनि लाइन छैन भने के हुन्छ? ब्रेक झन् छुट्छ नि, किन लाग्छ? लाइन हुनुपर्ने यहाँ ब्रेक लाग्न कन्टिन्यू लाइन हुनुपर्छ। तर यहाँ लोड सेडिङ भयो भने ब्रेक लाएर बस्छ, लाएर रोकेर बस्यो त के भएर लाइन छैन, रोकेर पनि बस्छ। तर यहाँ फ्री फल हुन्छ, त्यो ब्रेक झऱ्यो पातलामा भने सिधै फ्री फल भएर झर्यो, कहीँ पनि कुनै पनि लिमिट स्विचले काम गर्दैन, अनि के भयो होइन लाइन छैन होइन। त्यही भएर लिफ्टिङ सिस्टममा डाउन ब्रेकको युज गरिँदैन, अप ब्रेकै हो युज। किनकि लाइन नहुनु भनेको त्यहाँ ब्रेक लाग्नु हो, यहाँ लाइन हुनैपर्छ ब्रेक लाग्नु, तान्नुपर्ने आफूले होइन। त्यही भएर अब डाउन ब्रेकहरू चाहिँ कहिलेकाहीँ केमा युज गर्न मिल्यो भने यो हाई स्पिड मोटरहरू, हाइड्रो मोटरहरू भने 10 मिनट लाग्छ कुनै मोटर एकदम हाई स्पिड 9000 15,000 आरपिएमका मोटरहरू, 30,000 आरपिएमको मोटरहरू हुन्छ नि, त्यसलाई ब्रेक लाएर छिटो बन्द गरिन्छ होइन।
डाउन ब्रेक चाहिँ केमा?
अब त्यस्तोमा त अब एकै ठाउँ बसेर घुमिराख्ने हो भने त त्यहाँ लिफ्टिङ छैन, एकै ठाउँ डाउन ब्रेक राख्दा पनि भयो नि। अब लाइन छैन भने त किन चाहिएर बिस्तारै बन्द होस् होइन। म आफूलाई चाहियो बेला चाहिँ म ब्रेक लगाएर छिटो स्टप गर्छु भनेर पाइयो। अब पहिला जे हो त्यही हो। अब अप ब्रेक युज गर्नुहुन्छ भने तपाईँले हो, अप ब्रेक युज गरिन्छ भने फरवर्डको यानो रिभर्सको यानोलाई होल्डिङको लाइन लिने, होल्डिङ लाइन लिनुभयो अनि यहीलाई यहाँ दिने, एउटा यानोको आउट गरेर लुप गरेर ब्रेक कन्ट्याक्टरको यानमा दिनु पऱ्यो। र यो ब्रेक कन्ट्याक्टर मैले यहाँ राखेँ भने ब्रेकको यहाँ पावर पोइन्टबाट ब्रेक चलिरहेको छ, यहीँबाट यहाँ दिनु भने ठिक छ। अप ब्रेकको लागि हो भने फरवर्ड चल्यो, ब्रेक कन्ट्याक्टर चल्यो, चल्यो नि, ब्रेक लागेको छुट्यो, चल्दाखेरि अप ब्रेक गर्ने, ब्रेक छुट्यो होइन, होल्ड भयो, ब्रेक कन्ट्याक्टर बन्द भयो, होल्ड भयो भने त दुइटै चलेको छैन नि होइन, ब्रेक लाग्यो होइन, फेरि रिभर्स चल्यो, ब्रेक लागेको छुट्यो, छुट्यो, चल्नु भनेको छुट्नु हो।
छुट्यो। छुट्यो।
ठ्याक्कै यो डायग्राम सम्झिने, यता आफूतिर तान्छ उता रिलिज भयो डिस होइन, डाउन भनेको ठ्याक्कै अपोजिट हो। यसरी जोडिन्छ अप ब्रेकको लागि, ब्रेकलाई यसरी जोडियो अप ब्रेक। अब डाउन ब्रेकको लागि हिजो हामीले इन्डिकेटर जोडे जस्तै डाउन ब्रेकको लागि के हुनुपर्छ? ब्रेक कन्ट्याक्टर सँगसँगै बन्द हुनुपर्छ, चल्छ, चल्नुपर्छ डाउन ब्रेक। अब ब्रेक कन्ट्याक्टर अफ हुनुपर्छ। अहिले हामीले स्टार्ट गरेको छैनौँ, प्यानल टोटल अफ छ भने ब्रेक कन्ट्याक्टर चल्छ कि चल्दैन होला? ब्रेक कन्ट्याक्टर चलेर बस्छ नि, ब्रेक त लगाएर बस्नु पर्ने, स्टार्ट गरेको छैनौँ हामीले भने होइन, ब्रेक लाग्नलाई कन्ट्याक्टर चल्नु पर्यो। यसको एनसीबाट फरवर्डको एनसीबाट रिभर्सको एनसीमा हुँदै ब्रेक कन्ट्याक्टर कोइलमा यो वान इन्डिकेटर जस्तै हो सेम। अब सिरिजमा हुनु पऱ्यो दुइटालाई। फरवर्ड चलिरहेको छ, ब्रेक कन्ट्याक्टर अफ भयो कि चल्यो? फरवर्ड चल्यो भने ब्रेक कन्ट्याक्टर यहाँबाट यहाँ लाइन छ, यो लाइन बाखा, ब्रेक कन्ट्याक्टर अफ भयो। अफ हुनु भनेको के हो? ब्रेक छुट्नु हो, छुट्यो, फरवर्ड चल्न पायो, होल्ड भयो भनेपछि यो पनि एनसी भयो, यो पनि एनसी भयो, ब्रेक कन्ट्याक्टर चल्यो, ब्रेक लाग्यो छुट्यो, लाग्यो त्यो डाउन ब्रेक होइन, होइन रिभर्स चल्यो, ब्रेक कन्ट्याक्टर अफ भयो कि अन भयो? अफ भयो नि त, यहाँ एनसीबाट यहाँ आयो, यहाँसम्म लाइन छ, यहाँबाट उता माथि जानु पाएँ, सिरिज अफ भयो, ब्रेक कन्ट्याक्टर छुट्यो कि लाग्यो? अफ उता हो छुट्यो, फेरि रिभर्स चल्न पायो। त्यसरी जान्छ यो सिरिजमा जोड्ने, यो चाहिँ अप ब्रेकको लागि। Open door sensor, power plus control है, एन्ड ब्रेक, अप ब्रेक, हजुर ब्रेक छुट्टै हुन्छ, त्यो ब्रेकमा लाइनमा दिने हो। दुईवटा यानो त एउटा भयो नि हुन्छ, इन्टरलकिङमा हामीले उस एनसी नै छ होइन। डाउन ब्रेक बनाउने हो भने चाहिँ, डाउन ब्रेक बनाउने हो भने त एउटा एनसी इन्टरलकिङ र एउटा यसलाई ब्रेकलाई चाहियो, यो भने त यानो छँदैछ हुन्छ कन्ट्याक्टरमै यो यानोलाई लुप गर्ने, यसमा भने त एउटा भयो नि हुन्छ। इन्डिकेटरको हिजोको जस्तो नै इन्डिकेटर जसरी जोड्दा नि भयो। होल्डिङ पनि फेरि यो होल्डिङ हेर्नु है, होल्डिङ हामीले यहाँ लेखौँ नि, योलाई चाहिँ यहाँबाट लियौँ भने यो बिग्रिन्छ, यहाँबाट लिनु पर्यो होइन। यो लिमिट स्विच लाग्दा पनि यसले लाइन पाइराख्नु पऱ्यो नि त, होल्डिङै लिनुपर्छ भन्ने हुँदैन, यहाँबाट लिँदा नि हुन्छ, लाइन पाइराख्नु पऱ्यो यसले होइन। अब तपाईँले यदि यहाँबाट लिइदिनु भने के हुन्छ, यो लिमिट स्विच लाग्यो भने यसको लाइन काटियो, झन् ब्रेक लाग्नु पर्ने लाग्दै लाग्दैन, लाइनै छैन त के लाग्यो होइन। यसमा लाग्दैन, यसमा हो भने त काम गर्छ, भनेर चल्दाखेरि मात्रै हो होइन, ब्रेक लाग्ने हो, यो डाउन ब्रेकमा चाहिँ काम गर्दैन है। त्यही भएर अब बानी के बानी यहीँबाट लिने बानी, एनसीको आउटबाट लिने वा जहाँबाट T1 T2 T3बाट जाँड दिने हुन्छ, डाइरेक्ट लाइन पाएर।